लाग्छ नि केस गर्ने उनीहरू। त्यस्तो
लाग्छ नि अब त्यो गर्नु न होइन, भनिदिनु अब यो अलिकति त्यो वार्निङ पनि दिनु, यस्तो तरिकाले किन गरेको भनेर त्यो भन्नु।
त्यही त नि, कसैका त्यस्तो प्राइभेट चिजहरू चाहिने त्यसरी सार्वजनिक गर्न मिल्दैन नि त, त्यो गलत हो।
त्यही त।
मना गरेँ मैले। Thank you so much.
ठिक छ होइन, त्यो तरिकाले अब नगरी हुन्छ होइन, त्यो गरिदिए अब त्यो भनेको एकदम एउटा राम्रो मेसेज पनि होइन के। होस्टरहरूले अब होस्टरहरू पनि आएर भनिसकेका छन् अब यस्तो गर्नु हुँदैन, यो भनेको एकदम नराम्रो काम हो होइन। अब यसले
त्यो जाब 50 कति छ र 50-55 हजार त छ, धेरै थोरै छ। मेरा बाबै ठुलो रकम भए पनि हुने के हो त्यसले ल भन्नु। त्यति चाहिँ कोही गरिबहरूलाई बिरामीहरूलाई अनाथ आश्रममा लगेर केही ब्ल्याङ्केट स्ल्याङ्केट किनिदिने दिने, जति दिए 30-40 हजारको दिए पनि भयो, पुरैको दिए पनि भयो, जति सकिन्छ त्यति दिने होइन। अरू केही बचे पार फेरि पछिका कसैलाई गर्दा हुन्छ। त्यसरी गरे हुन्छ नि त, सबै मिलेर सल्लाह गर्नेहरू किन यो भाँडो भैलो गराएको के को लागि गरे?
यसमा यस्तो छ, यसमा चाहिँ एउटा वकिल छ, अनि अर्को चाहिँ तपाईँको बाहुन भन्ने छ, अनि अर्को चाहिँ अब यो टिकटक महासङ्घ पनि उसको हात पनि छ, किन भन्दाखेरि हरेक कुराहरूमा उसैको नाम लिन्थ्यो होइन नम्बर वानले, नम्बर वान त भइहाल्यो।
हो।
यिनीहरू चार पाँचजना व्यक्तिहरू मिलेर अब तपाईँको 10-10 हजारको दरले त्यो बाँड्ने एउटा त्यो भनौँ न एउटा भित्रभित्र कुराहरू त्यो गरेर त्यो तरिकाले एउटा त्यो गरेको पनि हुन्छ। यिनीहरू भनेको यिनीहरू चार पाँचजना यी मेन छन् नि, यिनीहरू गदला मान्छेहरू एकदम खत्तम हो तिनीहरू, हरेक कुराहरू गर्ने तर काम चाहिँ राम्रोसँग नगर्ने त्यो भइरहेको छ।
के यस्तो गर्दाखेरि त आफ्नै पतन, तिनीहरू आफै सुतेर भोलि आएर कसले विश्वास गर्छन् र फेरि ल भन्नु। एक दिन खाएर हुन्छ, एक दिन चाहिँ खुसी भएर हुन्छ, सधैँ रम्न पर्छ, सधैँ रमाउनु पर्छ होइन। एउटा राम्रो काम गरेर अगाडि बढ्ने यस्तो चान्स थियो, एउटा भाइरल दाई सामुन्ने थियो, जस्तै सुकै जिस्किएर दाईलाई पनि गेसमा लिन्थे, सबैका बोर्डमा जान्थे, कहिले गाली गरेका छन् बोर्डमा, कहिले के गरेका छन्, कहिले गेसमा आएर उक्रिएका छन्, कति साथ दिने हो, कति सपोर्ट गर्ने हो ल भन्नुहोस्। एउटा सोझा मान्छेलाई यति सताउन हुन्छ?
होइन ठिक छ होइन, मलाई अब तिनीहरूले जे गर्न चाहन्छ त्यो गर्नु दिउँ होइन, त्यो ठुलो कुरो।
त्यही त नि, हामीलाई मतलबै छैन, जे गर्न मन छ त्यही गर्छन्।
त्यही पनि अब जहाँबाट गरेको त्यो चाहिँ एउटा दिनु पर्यो कि एउटा म्यासेज चाहिँ दिनु पर्यो नि त।
होइन डाँडा गरे माइलो यस्तो हो कि इमान्दार त कोही छैनन् होइन, तर के हुन्छ भन्दाखेरि अब त्यो उसले नम्बर वानले त्यस्तो त्यो प्राइभेटमा बोलेका कुरा त्यो बाहिर लैदिन त हुन्न नि त। मैले खासै नराम्रो त प्राइभेटमा केही भनेको छैन होइन, तर पनि चाहिँ त्यस्तो त्यो नराम्रो कुराहरू प्राइभेटमा लैदिन हुन्न के, त्यो नराम्रो हो के हेर्नुहोस् होइन। अरू कुरा त केही पनि भएको छैन। हुन्छ त ल इन्डिया
ल हुन्छ, छुट्यौँ अब पछि खेलाउन तपाईँ र म होइन, आजलाई छुट्यौँ।
ल हस् हस् ल ल
ल हुन्छ दाइ, ल ओके ल।
त्यही हो डाँडा गरी माइलो होइन, मैले भन्न खोजेको त्यही हो। अब इमान्दार कोही पनि छैनन्, तर चाहिँ के हुन्छ भने नम्बर वानले ठिक छ, अब केही कुराहरू चाहिँ अब हामीबाट पनि केही चाहिँ अब कसैलाई गेसमा लिइयो होला, ताइनियो होला। अब म एउटा भाइरल भएको कारणले सबैलाई लिन पर्छ, अब विरोधीलाई पनि लिन पर्छ, राम्रोलाई पनि लिन पर्छ। कसैलाई काखा कसैलाई पाखा गर्न मैले मिल्दैन। म भनेको एउटा सबैको अभिभावक, एउटा सबैको भाइरल माइला दाई हुँ होइन, तपाईँको पनि हुँ, अरूको पनि हुँ, सबैको हुँ। त्यो कारणले मैले लिनपर्छ। त्यही लियो गेसमा चाहिँ बाहुनलाई अथवा उसलाई अहिले तिनै मिलेका छन्। हिजो चाहिँ बाहुनलाई किन गेसमा लियो भनौँ नम्बर वानले, अनि चाहिँ तपाईँको उसलाई अध्यक्षलाई किन लियो भनौँ, अहिले उनैसित मिलेर चाहिँ नपऱ्यो जम्का भेट गरेका छन्। ल हेर्नु न, हिजो उनीहरूलाई किन गेसमा लियो माइल दाइले भन्ने, अनि आज आफैहरू एकै ठाउँ भएर चाहिँ रमाएका छन्। ल हेर्नुहोस् त के राजनीति हो यो, यस्तो फोहोरो पनि फैलाउन हुन्छ? यसले के जान्छ सन्देश? यिनीहरू कति दिन टिक्छन् टिकटकमा ल भन्नुहोस् त, कति दिन टिक्न सक्छन्, कति दिन जनताले यिनीहरूलाई विश्वास गर्छ? आखिर यिनीहरूको चाहिँ पर्दाफास त हुन्छ नि त एक न एक दिन। कति दिन हामी जस्ता सोझा मान्छेलाई यिनीहरूले चाहिँ पर्यो चाल चल्छन्। सत्यको जित त सधैँ हुन्छ नि त, सत्यमाथि खेलवाड गर्नुहुन्न कि कसैले पनि। एउटा टिकटक क्षेत्र भनेको एउटा रमाइलो गर्ने प्लेटफर्म हो, बाटो हो, अगाडि बढ्ने हो। त्यस्तो चाहिँ जानी दुश्मनी जस्तो बन्ने हो र के लिन छ यहाँबाट, के दिन छ ल भन्नुहोस्। दुई दिनका चाहिँ नपर आएका मेहमान हौँ हामी होइन, आज छौँ भोलि छैन, बाँचन्जरी रमाउने हो। तेरो र मेरो के गर्ने हो यहाँ ल भन्नुहोस् त। म आफै त्यत्रो चाहिँ नपर कति गरिरहेको छु मैले हेर्नुहोस् त सामाजिक कामहरू मैले नदिए पनि कसैलाई हुन्छ। म कुनै च्यारिटी गेम खेलेको छैन, कुनै केही खेलेको छैन, फेरि पनि मैले सबै जग्गा हर जग्गा कहिले बिरामीलाई ल्याएर चाहिँ नपर सहयोग गर्छु, कहिले कसलाई सहयोग गर्छु, कहिले कसलाई सहयोग गर्छु, हर जग्गा थोरै धेरै मैले सहयोग गरेको छु नि त। हेर्नुहोस्, हो कि होइन? त्यस्तो उनीहरूलाई आफ्नो मिटिङ गर्नुहोस्, कहाँ दिनुपर्छ के गर्नुपर्छ दिनुहोस्, आफूहरू समझदारीमा जानुहोस्, जे गर्न इच्छा छ त्यही गर्नुहोस्। मलाई मुछ्ने काम कसैले पनि नगर्नुहोस्, बुझ्नुभयो? पहिला तपाईँहरू आफूहरू चाहिँ साफ हुनुहोस्, आफूमा मिल्नुहोस्, वार्ता गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अनि मात्र दाइले सपोर्ट गर्छ। नत्र भन्ने भने अब चाहिँ कसैलाई पनि म गेस्टमा लिनु, खालि गिफ्टर अन्ली सपोर्टरलाई, अन्ली जो हाम्रा गिफ्टरहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, उहाँहरूलाई गेस्टमा ताने पनि 2-4 मिनट तान्छु, नभए अरू कसैलाई पनि अब दाइको जग्गामा छैन। हेर्नु, कसैलाई राम्रो लागोस् नराम्रो लागोस् होइन, यो चाहिँ यो फोहोरो चाहिँ नपर, यो राजनीति यहाँ चाहिएको छैन। सोझा साझा दाइलाई मुछिया छन् जसतिर पनि चाहिँ नपर गल्ती मिस्टेक निकाल्ने हो भन्ने हो नि त आफू आएको थलो पनि देखिन्छ भन्छ, बुझ्नुभयो? त्यही भएर गल्ती खोज्ने हो भने हर कसैका देखिन्छन् कि, गल्ती खोज्नु भनेको नै नराम्रो हो। गल्तीलाई चाहिँ सुधारेर लिएर जाने हो, केही कसैबाट कमी कमजोरी भएकोलाई त्यसलाई सुधार्ने हो, वार्ता गर्ने हो, मिल्ने हो, अगाडि बढ्ने हो। यहाँ कौनो राजनीति, यहाँ प्रधानमन्त्रीको कोही कुर्सी पाउनु छ र टिकटकमा? के को लागि राजनीति चाहियो ल भन्नुहोस् त? यो तरिकाले भाइरल भइन्छ जो तरिकाले तपाईँहरू चाहिँ अपनाउनु भएको छ यो गण्डकी फोहोर राजनीति, यो तरिकाले भाइरल हुनुहुन्छ तपाईँहरू कि जनता चाहिँ बेकुफ छन्, बुझ्दैनन् कुराहरू। आज तपाईँहरूलाई माइला दाईले चाहिँ सपोर्ट गरेको कारणले तपाईँहरूलाई सबैलाई स्थान दिएर सबैले हाई हाईकार जय जयकार गरेका थिए पब्लिकले। तर माइला दाईसित जो विश्वासघात गरेपछि कसले तपाईँहरूलाई विश्वास गर्छन् ल भन्नु? भोलिको दिनमा कुन चाहिँ ठाडो शिर पारेर तपाईँहरू हिँड्नुहुन्छ टिकटकमा? एउटा सोझा साझा मान्छेलाई संसारलाई रमाइलो गराएर संसारलाई हँस, म त सोझा हिसाबले देउसी भैलो खेल्नुहोस् भनेको, तपाईँहरूले जो निकाल इन्जिनियरले जो सुरुवात गरेको देउसी भैलो, मैले त एउटा होसहरूलाई भनिदिएर ल है यो भाइहरूलाई पनि बिचरा अनलाइनबाट देउसी भैलो खेल्न खोजेका छन्, ठाउँ दिनुहोस्, जग्गा दिनुहोस्, मैले पनि दिन्छु। मेरै बर्डमा ल्याएर मैले चाहिँ नपर कति 12-15 हजार गिफ्ट हानेको छु मैले आफै, जो मेरो पनि त पैसा गएको छ त्यसमा। मैले दुई दुईचोटि तपाईँलाई ल्याउने काम गर्ने हो। दिमाग छ भन्दैमा दिमाग राम्रो जग्गामा लगाउने हो के, अनावश्यक जग्गामा दिमाग युज गर्ने होइन। पढे लेखेका हुनुहुन्छ, सक्षम हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ भन्ने नि राम्रो जग्गामा लगाउनुहोस् दिमागलाई, नराम्रो जग्गामा होइन। कसैलाई दुःख दिने, कसैको आत्मा दुखाउने, कसैलाई बदनाम गर्ने त्यो काममा नलाग्नुहोस्। समाजलाई स्वच्छ बनाएर रमाइलो गरेर जानुपर्छ, फोहोर बनाउने होइन। भोलिको दिनमा कोही राम्रो व्यक्ति चाहिँ टक्रायो तपाईँहरूसित भन्ने हो भने तपाईँहरूलाई बहुत भारी पर्छ। फेरि हामी जस्तो सोझा साझा मान्छेले त छोडिदिन्छ, माफ गरिदिन्छौँ होइन, तर राम्रो मान्छे कोही आइलाग्यो भन्ने हो भने लेनाको देना हुन्छ त। तपाईँहरूका फेस नदेखाए पनि तिनी आइडी सबै पक्रिन्छन् हेर्नुहोस्। त्यही भएर त बिना मतलबको पङ्गा कसैले पनि नलिनुहोस्, रमाइलो गर्नुहोस्। टिकटक रमाइलो गर्ने ठाउँ हो, अनावश्यक झैँ झगडा, अनावश्यक राजनीति, अनावश्यक फोहोर। Basanti Paudel, thank you so much. राम्रो तरिकाले जानुहोस्, मिलेर जानुहोस्, राम्रो काम गरे साथ सपोर्ट हाम्रो सधैँ रहन्छ, सबैको रहन्छ। अस्ति सुरजले पनि त भनेर गएको नि, राम्रो काम गर्ने नि सपोर्ट सधैँ छ हाम्रो। सुरजले, सुगर ड्याडीले होइन, सबैको हुन्छ। सबै नेपाली चाहिँ टिकटक जगत कि टिकटक के बाहिरका व्यक्तिहरूले पनि तपाईँले राम्रो काम गर्ने नि सबैले साथ सपोर्ट दिन्छन् तपाईँहरूलाई। राम्रो काम गरेर जानुपर्छ, अगाडि बढ्नुपर्छ, नराम्रो काम गरेर होइन, कसैलाई दुःख दिएर होइन, कसैलाई गाली गलोज गरेर होइन, कसैलाई अपमान गरेर होइन। समाज कल्याणका कामहरू गर्दै जाने, राम्रो कामहरू गर्दै जाने। आज सानो रकमले चाहिँ मद्दत कसैलाई गरियो भने भोलि हाई हाई हुन्छ समाजमा। केटाकेटीपन छोडिदिनुहोस् के भाइ साथी हो, केटाकेटीपन नगर्नुहोस्, राम्रो तरिकाले चाहिँ अगाडि बढ्नुहोस्। रमाइलो जस्तो हिजोको दिनमा गर्नुभएको थियो, मेरो बिग म्याचभन्दा पहिले जो एउटा एक्टिभ थियो तपाईँहरूको, जो रमाइलोपन थियो, त्यही तरिकाले जानुभयो भने अगाडि धेरै रमाइलो हुन्छ तपाईँहरू। यो हिसाबले जानुभयो भने त यो कति दिन टिक्नुहुन्छ, कति दिनसम्म यो चल्ने हो तपाईँहरूको, होइन? यो गाह्रो हुन्छ। हेर्नुहोस्, अर्कालाई चाहिँ खड्डा, अर्कालाई चाहिँ नपर खरायोले के गर्थ्यो भने अरे, खरायोले के गर्थ्यो भने अरे, सिंहलाई चाहिँ नपरो पानी हाल्छु, उल्मा तलाउमा हाल्छु भनेर चाहिँ नपर चलाकी गर्थ्यो अरे, अनि झुक्किएर आफै चाहिँ नपर तलाउमा खस्थ्यो अरे। हो, त्यही चाल नगर्नुहोस्। बुझ्नुभयो नि? खरगोशको चाल नगर्नुहोस्। सिंहलाई चाहिँ नपर खौला जाग्छु भन्दा आफै खौला पर्थ्यो अरे। हिजो सबै तपाईँहरूले पनि साथ सपोर्ट दिएकै हो हाम्रो बिग म्याचमा सबैले, होइन? हामीले पनि तपाईँहरूलाई साथ सपोर्ट गरेकै हो, सपोर्ट गरेर यहाँसम्म अगाडि बढ्नु भएको छ, सबैले चिनेका छन्, राम्रो पक्ष छ। अब के को लागि यो चाहिँ नपऱ्यो दैलो र मैलो, यो चाहिँ नपऱ्यो यो उल्टा सिल्टा, यो चाहिँ नपऱ्यो के हो यो? के फोहोरो फैलाउन खोज्नु भएको छ तपाईँहरूले? अनि यसरी गरेर कति दिनसम्म लुकेर बस्न सक्नुहुन्छ तपाईँहरू? पनि पर्दैन। तपाईँहरू आपसमा मिल्नुहोस्, सबैजना एउटा मिटिङ राख्नुहोस्, आपसमा मिलेर चाहिँ के कति आएको छ, कुनै दुखी गरिब अथवा कुनै अनाथ आश्रम, वृद्ध आश्रम जहाँ हुन्छ त्यहाँ चाहिँ दिनुहोस्, सकियो कुरा, रमाइलो गरेर जानुहोस्, अगाडि बढ्नुहोस्। मेरोमा आउन इच्छा लागे आउनुहोस्, तपाईँलाई स्वागत छ, आउन इच्छा लागे नआउनुहोस्, आफ्ना हिसाबले अगाडि बढ्नुहोस्, सकियो कुरा। के को चाहिनु पर्यो यो झैँ झगडा, यो चाहिनु पर्यो उर्लपात, यो राजनीति के को लागि गर्नुहुन्छ? के मिल्छ यसले? त्यो एउटा वकिलले र त्यो एउटा अध्यक्षले भण्याए भन्दैमा त्यहाँबाट तिनैका भाउता लाएर सबै हिँड्ने, एउटाले बाघ आयो बाघ आयो भनेर पछाडि दौड्छ, अनि सबै चाहिनु पर्यो भेडो तालमा चाहिनु पर्यो पछाडि दौड्ने हो। बुझ्नुहोस्, दिमाग छ तपाईँहरूसँग, सबैसँग दिमाग लगाउनुहोस्, आफ्नो बुद्धि विवेकले काम गर्नुहोस्। दुई चारजनाले चाहिँ भण्याए भन्दैमा त्यसैको पछाडि दौड्ने होइन के, आफ्नो विवेक आफ्नो बुद्धि। त्यही हो, डाँडा गरे माइलो यहाँ सुनिराख्नु भएको छ, सक्षम पनि होलान्। त्यही हो कि यो यस्तो यो फोहोरो राजनीति गरेर कुनै अर्थ छैन कि डाँडा गरे माइलो, होइन? तपाईँलाई भनेको होइन, फेरि तपाईँ बिचरा तपाईँलाई केही दोष छैन, तपाईँले त सपोर्टै गर्नु छ। हिजोको दिनमा नम्बर वानले पनि सपोर्ट गरेकै हुन् मलाई, तर तिनले के गर्यो भने आवेशमा आएर अर्का कुरा सुनेर अलिकति चाहिँ नराम्रो काम गरे कि। मान्छेले वेट गर्न पर्छ, परिस्थितिमा ढल्न सिक्न पर्छ, उतार चढावहरू आउँछन्, समस्या आउँछन्। हामीलाई पनि त युज गरेका छन् मान्छेहरूले, हाम्रा पनि अपमान गरेका छन्, हाम्रा पनि फोटोहरू कुदाएका छन्, होइन? तर एउटा समयको इन्तजार गर्नुपर्छ। जब टिकटकमा आइसकेपछि, एउटा चर्चित हुन लागिसकेपछि, एउटा सबैले चिनिसकेपछि उतार चढावहरू आउँछन्, तिनी समस्याहरूलाई पार गर्दै जाने हो कि धैर्य हिसाबले। आत्तिएर जथाभावी अरूलाई चाहिँ नपर उल्टा सिल्टा गर्दै, मैले आजसम्म कसैका नराम्रा पोस्टहरू राखिदिएको छु, कसैका कुनै रेकर्ड त मसँग पनि होला नि सबैका, चाहने हो भने रेकर्ड त मैले पनि गराएर राखेँ आउँला सबैका फोनका, तर म त्यस्तो काम ठिकै छ, केही हुन्न कुरा गरेर। ल हुन्छ, धन्यवाद छ सबैजनालाई। त्यही भन्न चाहनुहुन्छ, यहाँ कसैले सुन्नु भएको छ तपाईँहरूले भन्ने हो नि त मिलेर मिलेर जानुहोस्, यो झैँ झगडालाई यसलाई समाप्त पार्नुहोस्, आफ्ना हिसाबले सल्लाह गरेर कहाँ दिनुपर्छ, के गर्नुपर्छ। त्यो जब धेरै रकम पनि छैन, होइन? कसैलाई दिनुहोस्, राम्रो हुन्छ, तपाईँलाई पनि धर्म हुन्छ, पुण्य हुन्छ, त्यही भन्न चाहन्छु। हवस्, धन्यवाद सबैलाई। एकछिनको लागि म लाइभ बन्द गरेँ। Thank you so much सबै सम्पूर्ण हाम्रा भाइ साथीहरूलाई।